10 वर्षभित्र प्रत्येक नगरपालिकामा आधुनिक र सुविधायुक्त सहर स्मार्ट सिटी र स्थानीय जनताको आधारभूत आवश्यकता परिपूर्ति गरी आत्मनिर्भर र व्यवस्थित नगरोन्मुख गाउँ बनाउने लक्ष्यसहित राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा स्थानीय तहलाई सुदृढ बनाउन अधिकतम पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।
सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली अर्थात् अहिले मुलुकमा कायम भएको स्थानीय तह सम्बन्धी व्यवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा।
राष्ट्रिय प्रजातन्त्र पार्टीले 10 वर्षभित्र मुलुकबाट गरिबी हटाउने प्रतिबद्धता पनि जनाएको छ। गाउँ नगरका सबै घर परिवारमा कम्तीमा एकजनालाई रोजगारी दिने, वडा तहसम्मै मोटर बाटोको व्यवस्था गर्ने, रोजगारी प्रवर्धनका लागि एक रोजगार कोष स्थापना गर्ने लगायतका कार्यक्रम पनि घोषणापत्रमा उल्लेख छ। कृषि, उद्योग र वाणिज्य क्षेत्रको विकासलाई मुलुकको समृद्धिको मुख्य आधारको रूपमा व्याख्या गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 जनाभन्दा बढी रोजगारी प्रदान गर्ने उद्योग व्यवसायलाई 10 वर्षसम्म सबै प्रकारको स्थानीय कर छुटको व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएको छ। स्थानीय तहलाई समृद्ध बनाउन पनि यो अभियानले निर्णायक भूमिका खेल्ने अध्यक्ष कमल थापाले स्पष्ट पार्नुभयो।
त्यस्ता पुरातात्विक महत्त्वका निजी भवनलाई व्यावसायिक रूपमा प्रयोग गर्न चाहन्छन् भने 10 वर्षसम्म कुनै स्थानीय कर नलाग्ने र बिजुली पानी लगायतका सुविधाहरू उपलब्ध गराइने।
राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको कुल बजेटको 20% शिक्षामा लगानी गर्ने तथा हरेक गाउँ नगरमा एकजना चिकित्सक र इन्जिनियरलाई निशुल्क पढाउने व्यवस्था गर्ने प्रतिबद्धता पनि घोषणामा व्यक्त गरेको छ। अध्यक्ष थापाले विकास निर्माणको कामलाई प्रभावित तुल्याउने खालका बन्द, हडताल लगायतका विरोधका कार्यक्रम गर्न नपाउने कानुनी व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। घोषणापत्रमा गौहत्यालाई पूर्ण प्रतिबन्ध लगाउने, गौ रक्षाका लागि प्रत्येक गाउँ तथा नगरपालिकामा गौशाला निर्माण गर्ने, सम्पूर्ण धर्मका धार्मिक स्थल संरक्षण र सञ्चालनका लागि सहयोग गर्ने पनि उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि अङ्गराज नेउपानेको रिपोर्ट।